ताप्लेजुङ र पाँचथरको सिमाना काबेलीमा हेल्थ डेस्क राखिने भएको छ। कोरोना भाइरसको सम्भावित जोखिमलाई दृष्टिगत गरी काबेलीमा तापक्रम सहित स्वास्थ्य परीक्षण गराउने गरी हेल्थ डेस्क राखिने भएको हो। काबेलीमा हेल्थ डेस्क राखिने भएसँगै अब ताप्लेजुङ प्रवेश गर्ने हरेक यात्रुले स्वास्थ्य परीक्षण गराएर मात्र प्रवेश अनुमति पाउने भएका छन्। जिल्ला समन्वय समितिको संयोजनमा सोमबार बसेको सर्वपक्षीय बैठकले जिल्ला प्रवेश गर्ने सबै यात्रुलाई तापक्रम सहितको स्वास्थ्य परीक्षणपछि मात्र प्रवेश अनुमति दिने निर्णय गरेको हो। जिल्ला समन्वय समिति प्रमुख घनेन्द्र मादेनका अनुसार पाथिभरा याङभरा गाउँपालिकासँग समन्वय गरी मंगलबारदेखि हेल्थ डेस्क राखिने र प्रयोगमा ल्याइने भएको छ। यसका लागि सम्बन्धित सबै पक्षसँग समन्वय पनि भइरहेको मादेनले जानकारी दिनुभयो। यस्तै बैठकले समन्वय प्रमुख मादेनको संयोजकत्वमा कोरोना नियन्त्रण र सतर्कता समिति समेत गठन गरेको छ। प्रमुख जिल्ला अधिकारी डोरेन्द्र निरौला सदस्य सचिव रहेको समितिमा फुङलिङ नगरपालिका र आठवटै गाउँपालिकाका प्रमुख, जिल्लास्थित सबै राजनैतिक दलका प्रमुख, सुरक्षा निकायका जिल्लास्थित प्रमुख, जिल्ला अस्पतालका प्रमुख, उद्योग वाणिज्य संघ, पत्रकार महासंघ, रेडक्रसका प्रमुख सदस्य रहनेछन्। सतर्कता समितिको मंगलबार पुनः बैठक बसेर थप आवश्यकीय निर्णय गरिने संयोजक मादेनले जानकारी दिनुभएको छ।